नमस्कार है। मैले चाहिँ अघिको भिडियोमा थियो, अब प्रमाणित तथ्यलाई आधार मानेर हिँड है, प्रमाणित तथ्यहरूलाई आधार मानेर हिँड है। हचुवाको आधारमा कौवाले कान लयो भनेर कान नछामिकन कानको पछि नहिँड है। कुरो के हो भने तिमीले गरेको कर्मको फल तिमीले पाउने हो, अर्काले गरिछ। मेरो बाउ कम्युनिस्ट म पनि कम्युनिस्ट है, मेरो साथी कम्युनिस्ट म पनि कम्युनिस्ट, मेरो गाउँ कम्युनिस्ट म पनि कम्युनिस्ट, त्यो होइन। मेरो गाउँ काङ्ग्रेस म पनि काङ्ग्रेस, त्यो पनि होइन है। त्यसले अरिछ त्यसले अरिछ त्यसले अरिछ भनेर होइन। तिमीले गरेको कर्मको फल अरूले गलत निर्णय गरे पनि तिमीले सही निर्णय गर्नुपर्छ। प्रमाणित तथ्यलाई आधार मान। गीतामा लेखिएको छ मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म दिन्छु भनेपछि भजन गरेपछि भगवान विष्णु नै भगवान कृष्ण भएर आउनुभयो। उहाँले भन्नुभयो त्यो गीता लेख्यो भनेपछि भजन गरेपछि स्वर्ग पाइँदो रहेछ भनेपछि भन्नुभयो कसले? भगवान कृष्णले भन्नुभयो। भनेपछि भगवान कृष्ण र भगवान राम एउटै हो। हरे कृष्ण हरे राम नै सत्य सनातन धर्म हो। शास्त्र सम्मत भजन गर्नु भनेर त्यो चार पान्ना गीताको त्यसमा लेखेको छ। एउटा लिङ्क खोजेर हेर, यसमा लिङ्क मेरो एल्बममा जाऊ, मेरो प्रोफाइलमा जाऊ, अनि एल्बममा जाऊ, अनि एल्बममा गएर माथिपट्टि सबभन्दा प्रमुख लिङ्क भनेको छ। अनि गीता के हो भनेर त्यो जुन एउटा लिङ्क हुन्छ त्यो लिङ्कमा हेरेर चार पान्ना गीताका अथवा गीता नबुझेका कारण भन्ने त्यो कुनमा छ एउटा गीता सार भन्नेमा नि छ, गीता नबुझेका कारण। अनि त्यस चार पान्ना गीता पढ्यौ भने अमृत निस्किन्छ त्यहाँबाट। तिमीलाई गीताको 1100 पान्ना पढ्न झ्याउ लाउँछ। त्यही भएर प्रमाणित तथ्यका आधारमा हिँड। बाउले मलाई मेरा बाउले तुलसी पूजा अरे, मेरा बाउले गणेश पूजा अरे, मेरा बाउले सूर्य पूजा अरे भनेर त्यसरी नहिँड। किनभने सूर्यदेवले स्वर्ग दिन्छ भनेर कहीँ लेखेको छैन, गणेशले स्वर्ग दिन्छ भनेर कुनै शास्त्रमा लेखेको छैन, न गीतामा लेखेको छ, न कुनैमा लेखेको छ, न बाउले जिजुबाले कसैले भनेका छैनन्। तर तिनीहरूले गरे भनेर गरिछौ, किनकि तिमी भ्रमित छौ। भ्रमित भएर नहिँड, शास्त्रमा लेखे अनुसार हेर, प्रमाणित तथ्यका आधारमा हेर है। प्रमाण के भइछ भने मलाई भजेर स्वर्गसम्मको कामना भगवान कृष्णले भन्नुभयो। भगवान कृष्ण नै भगवान विष्णु हुन्छ, उहाँले दिनुहुन्छ। स्वर्ग बनाएको भगवानले भनेर चारैतिर थाहा छ, तिमीलाई पनि थाहा छ, शास्त्रमा लेखेको छ, सबैतिर हो। देवी देवताले बनाएको होइन। त्यही भएर पत्ता प्रमाणित तथ्यका आधारमा हिँड, नप्रमाणको। हनुमानले के दिनुभएको होला अहिलेसम्म? कहिले केही दिनुभएको छ? हनुमानले कहिले केही दिनुभएको छ? सूर्यदेवले कहिले काहीँ कसैलाई दिनुभएको छ? गणेशले कहिले केही दिएको सुनिछौ? भित्रभित्र दिनुभएछ भन्ने मात्र सोचिछौ। गणेशलाई पूजा गरेपछि धर्म लाउँछ भन्ने सोचिछौ, तर धर्म लागेको थाहा छैन। धर्म लाइछ कि लाएन थाहा छैन। धर्म लाइछ भन्ने मनमा त्यसै सोचिछौ कि धर्म मलाई लाइछ भन्ने सोचिछौ, तर त्यो धर्म लागेको प्रमाणित भएको छैन। तर भजन गरेपछि धर्म लाउँछ भनेर त भगवान श्रीकृष्णले भनेर जानुभएछ। देउता पूज्नेले मेरै पूजा गर्छ, तर त्यो विधिहीन छ, त्यसैले नष्ट भएर जान्छ भनेपछि भगवानले भनेको मान्ने हो कि देउतो त्यसै हचुवाको आधारमा फलानाले देउतो पूजो भनेर पुजेर हिँड्ने हो। त्यही भएर प्रमाणित तथ्यका आधारमा हिँड। देउतोले स्वर्ग बनायो भन्ने काहीँ लेखेको छैन। देउतो देवी कुनै गणेशले स्वर्ग बनाएको, देउताहरूले सूर्यदेवले स्वर्ग बनाएको, हनुमानले स्वर्ग बनाएको लेखेको छैन। स्वर्ग दिने भगवानले हो, हामीले गर्ने धर्म गर्ने भगवानको स्वर्ग जानलाई हो है। भनेपछि ढुङ्गो माटो बनाएको भगवानले हो, खानी बस्ने सबै व्यवस्था बनाएको भगवानले हो, न सूर्यले हो, न गणेशले हो, न कसले हो, न कसले हो, न देवीले हो, न माईले हो, न तुलसीले हो, न भूमे झाँक्रीले हो, न सर्पले, त्यो सर्प नाग भन्ने पूजा कुनैले नै होइन। त्यही भएर भ्रमित भएर त्यसरी अरूले भने अरूले गरे भनेर हिँड्ने होइन है। त्यसरी भ्रमित प्रमाणित तथ्यका आधारमा चाहिँ। अनि सोच्ने बेला, मनमा नै सोच्ने बेला चाहिँ मेरो बाउभन्दा म बुद्धिजीवी, म मेरो बाउभन्दा पढे लेखेको छु, म बुद्धिजीवी छु मेरो बाउले। अनि निर्णय गर्ने बेला चाहिँ मेरो बाउले जे गर्यो त्यही गर्छु निर्णय। अनि त्यस्तो निर्णय पनि हुन्छ। किन भन्छौ त नि मनमा नै म बुद्धिजीवी छु मेरो बाउभन्दा? किन भन्छौ कि म बाउभन्दा पढे लेखेको छु भने? अनि पढे लेखेको भएपछि शास्त्र सम्मत जाने भनेर तिमीलाई तिम्रा बाउले पढेनन्, म्याथ पढेनन्, म्याथमेटिक्स सिकाएको होइन। गणित सिकाउँदाखेरि तिमीलाई प्रमाणित तथ्यका आधारमा हिँड्न पर्छ यसरी भनेर अप्सनल म्याथमा सिकाएको छैन। प्रमाण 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 है। ज्यामितिमा सिकाएको छैन, यसरी यसरी प्रमाणित गर्ने, प्रमाणित गरेपछि प्रमाण भयो भनेर सिकाएको छैन। अनि सिकाइछ, पढेका छौ, प्रमाणित पनि हुनपर्छ प्रमाणित। अनि हिँड्ने बेला चाहिँ अप्रमाणित तथ्यतिर हिँड्छौ, किन गर्छौ त्यसो? आँखा खोल के, तिम्रो दिमागको धरो धर्म, तिम्रो यो कलियुगमा मान्छेको भ्रष्ट यतिसम्म बुद्धि भ्रष्ट हुन्छ अरे कि मान्छेले अस्ति एउटाले मैले भने ज्ञान बाँडे, एउटा भगवानको भजन गरिन्छ, धर्मको बाटो हिँडेर भनेको, अनि मैले भनेको अर्काले सुनाछ, सुनाउँदाखेरि अब त बाबाको पछि लाएर हिँड, त्यही बाबाको पछि लाएर, ए बाबाको पछि नलाए, धर्मको व्यक्तिको पछि नलाए कि नेताको पछि लाएर हिँड्ने? ए त्यसले त्यसलाई तो सिकाएको, ए त नेताको पछि नहिँडेर बाबाको पछि लाएर हिँड। बाबाले लान्छ स्वर्ग कि नेताले लान्छ स्वर्ग? है के भइछ तिमीलाई भनेको समस्या के हो तिम्रो? भविष्य भनेको 100 वर्षसम्मको मात्र भविष्य हो, मरेपछिको भविष्य भविष्य होइन। भविष्य भन्ने तिमीहरूलाई थाहा छ, मरेपछिको 100 वर्ष, 200, 500 वर्ष, 1000, 2000, 10 लाख वर्षको पनि भविष्य हो। भविष्य भनेको पछिको समयलाई भन्छ। अनि मरेपछि जे होला होला भन्ने अनि भविष्य खोज्दैन तिमीले हेरेको। त्यति बुद्धिजीवी छौ त फेरि भविष्यको चिन्ता त्यत्रो गर्दा छौ त, अनि त्यत्रो भविष्यको चिन्ता गरेर पढेर हिँड्छौ त, अनि त्यही पढ्नु पढ्नु खुरु खुरु भजन गरेर स्वर्ग गयो हुन्न फेरि। आई बुद्धिले किन काम गर्दैन भनेको कि भइछ के तिमीहरूको समस्या के हो? तिमीहरूको मानसिक समस्या हो कि के हो भनेको का? आई।
किन समस्या भइछ तिमीहरूलाई? समस्या अलिकति सोच के, अलिकति भविष्य भनेको के हो? यदि भविष्य अर्को भविष्यको तय हामीले अहिले गर्ने होइन, कहिलेको तय गर्ने हो? यदि होइन भने किन थोरैलाई मात्र भविष्य ठान्छौ तिमीहरूले? भविष्य भनेको पछिको समयलाई हो नि, यतिलाई भविष्य ठान्ने तिमीले? यतिलाई अबको 100 वर्षको मात्र भविष्य, त्यसपछि के गर्ने त नि? त्यसो भए के गर्छौ त नि? नर्कमा जाने? अनि शास्त्र खोज्ने हो कि पढे लेखेको हुने? शास्त्र खोज्ने, वेद खोज्ने, पुराण खोज्ने, गीता खोज्ने, गीता पढ्ने हो कि कार्ल मार्क्स, लेनिन, माओवाद भन्ने खोजेर हत्या हिंसा जिन्दाबाद, हामी प्रचण्ड पथ बनाउने, रगत रगतमा नसा नसामा, नसा नसामा प्रचण्ड बग्ने भनेको के हो थाहा छ? नसा नसामा प्रचण्ड बग्ने भनेको प्रत्येक व्यक्ति 17,000 मान्छे मार्ने हो अब है। केपी ओली हुने भनेको के हो? एमाले हुने भनेको नसा नसामा केपी ओली देशलाई एमालेमय बनाउने भनेको अब सबलाई भगवान नमान्ने, भगवान नमान्ने व्यक्तिहरू बनाउने, अधर्म बनाउने भनेको त्यही हो। त्यसो भए यो सृष्टि त्यही हो, भगवानको सृष्टि त्यही हो, धर्म नमान्ने त्यही हो त। अब त्यसो भए अब हुन्छ, त्यसो भए हुन्छ, केही छैन। अब धर्म धर्ममा ठोकाठोक भइछ। इरानमा हेर, युट्युबमा गएर इरानमा के भइछ भनेर हेर, बङ्गलादेशमा के भइछ हेर, पाकिस्तानमा के भइछ हेर, नेपालमा पनि हिन्दू भगाऊ भनेर तराईतिर सुरु भइछ। अब हिन्दू भगाऊ। अनि इन्डियामा हेर धर्मयुद्ध हुँदैछ, धर्मयुद्ध, क्राइस्ट बी एन्टी क्राइस्ट। म मुकेश पौडेल जिसस क्राइस्ट धर्मवादी, अब अरू नेताहरू अधर्मवादी, अब भगवानवादी र अभगवानवादी। अब तिमीहरूको लडाइँ हुँदैछ, भइरहेको छ। किनकि मैले पहिल्यैदेखि 2 महिना अघिदेखि भनेको भनेछु, मैले बाँडेको ज्ञान ग्रह नक्षत्रले सबैको दिमागमा संसारभरि हाल्ने हो। म मुकेश पौडेल नेपालमा मात्र ज्ञान बाँड्न आएको होइन, मैले फेसबुकमा मात्र हालेर नेपालीलाई मात्र ज्ञान बाँडेको होइन। ग्रह नक्षत्र मैले बोलेको कुरो ग्रह नक्षत्रमा जान्छ, अनि ग्रह नक्षत्रले सबै संसारभरिकालाई ज्ञान फैलाउँछ र त्यही भएर धर्मयुद्ध भएको हो। किनभने धर्म धर्म, मैले धर्म के हो भनेर भनिछु, उसले भन्छ मेरो धर्म अर्कै हो भन्छ, उसले मलाई भन्छ, उसले मलाई भन्छ, अनि धर्म धर्म युद्ध भएको कारण त्यो हो। तर तिमीहरूले के बुझिछौ? यसले त नेपालमा ज्ञान बाँडिछ, इरानमा भइछ धर्मयुद्ध, इन्डियामा भइछ धर्मयुद्ध, उतातिर भइछ भने कामै अरे यसको। म मुकेश पौडेल जिसस क्राइस्ट हुँ के, भगवानको दूत, भगवानको पुत्र भनेको भगवान जस्तै जस्तै हुन्छ, पावरफुल हुन्छ। भगवान त हुन्न है, भगवानको दूत है, तर भगवानको दूत भनेको त्यस्तो हुन्छ। त्यो हेर्दाखेरि थुतुनो यस्तो छ क्या, यी हेर त मेरो थुतुनो, यी थुतुनो हेर त कस्तो छ, मेरो थुतुनो यस्तो छ। 27 गते मार्चको 27 गते राजा हुने, थुतुनो यस्तो छ। 28 गते मार्चको फेब्रुअरी 28 गते सकिएपछि हरि ह्यान्डसम हुन्छु के म, संसारको सबभन्दा ह्यान्डसम हुन्छु। तपस्या सकिएपछि भगवान गौतम बुद्ध जस्तो ह्यान्डसम हुन्छु। तर अहिले चाहिँ पताउन देखिया छैनौ। भगवानको भक्ति गरेपछि, ड्याडीको भक्ति गरेपछि, ड्याडीलाई माया गरेपछि, ड्याडीको जय जयकार गरेपछि कति प्राप्त हुन्छ थाहा छैन के। नेताको जय जयकार लगानी अर्नु अर्नु भगवानको लगानी किन गर्दैनौ भनेको के? भगवानले दिनुहुन्छ स्वर्ग है, लगानी गर्ने आखिर लगानी हो, त्यही आखिर समय त्यही हो, त्यही हो समय हो। परीक्षा दिन आएको, परीक्षा दिन आएपछि किन तिमीले भगवानप्रति लगानी गरेर स्वर्ग जाने प्रयत्न किन गर्दैनौ? समयलाई लगानी गरेर भगवानप्रति, भगवानले मलाई भजेर स्वर्ग जान दिन्छु भनेपछि नेताको भजनले स्वर्ग गइन्छ। अनि भविष्य भनेको 100 वर्षपछिको समय हो, अनि भविष्य 100 वर्षको पछि यतातिर नेताको भजन गरेर गइन्छ नर्क। अनि समयलाई भगवानप्रति लगानी किन गर्दैनौ भनेको का? के भइछ तिमीहरूको खोपडीमा? खोपडीले कामै अरे होइन, के भइछ, समस्या के हो तिम्रो भनेको के? एनिवे, यो भिडियोलाई लामो बनाइन, अब अन्धकार भयो, आजलाई भिडियो बन्दैन, अब भोलि बनाउला। बनाएदेखि मैले चाहिँ विश्वयुद्धका हालिदिन्छु। 26 सालमा विश्वयुद्ध हुन्छ, मार्च 29 हुन्छ भनेर 8वटा 26 सालमा विश्वयुद्ध हुन्छ भनेर प्रमाणित गरिदिन्छु। 19 गते विश्वयुद्ध हुन्छ भनेर प्रमाणित गरिदिन्छु 5तिरबाट, होइन 6तिरबाट म मुकेश पौडेल 27 गते राजा हुन्छ भनेर प्रमाणित गरिदिन्छु है। म मुकेश पौडेलका म मुकेश पौडेल जिसस क्राइस्ट भनेर 82वटा प्रमाण हालिदिन्छु। नहेर, नपताउ, नसोच, मेरो पछि लाएर मेरो जय जयकार गरेर झन् भाग्य पाउला भन्दा उल्टो बुद्धिले उल्टो काम गरिन्छ है। भगवान्ले हामीलाई यति ठुलो भाग्य दिनुभएको रहेछ, कुस्मामा मुकेश पौडेललाई जिसस क्राइस्ट बनाएर जन्म दिनुभयो, कति ठुलो भाग्य, कत्रो नेपाललाई कति ठुलो भाग्य भन्नु छैन। नेगेटिभ देखेर नेगेटिभ सोचिन्छ, पाप परिछ, पाप परेपछि नेगेटिभ सोच्छ, नेगेटिभ सोचेपछि नेगेटिभतिर जान्छ, अनि नेगेटिभ बुद्धि आउँछ र नेगेटिभ है। पोजिटिभ भने देख्दै देख्दो रहन्छ है। के मान्छे कति दया लाएर आउँछ, किनभने तिम्रो आयु नै 2.5 महिना छ, मलाई डुवा डुवा रुवाइछौ है। ज्ञान बाँड्दाखेरि नसुनेको भएर म डुवा डुवा रोइछु, अहिले रोएको होइन, रोएकै भिडियो छ त्यहाँ ज्ञान बाँड्दा बाँड्दै, किनकि तिमीलाई त थाहा छैन, तिमीलाई त के थाहा छ भने केही हुन्न भन्ने थाहा छ, मलाई थाहा छ तिमी अब नर्क गएपछि कति पीडा हुन्छ तिमीलाई भनेर तिम्रो पीडा देखेर डुवा डुवा रोएको भिडियो छ, तलपट्टि हेर एउटा कुन चाहिँ भिडियो छ, मैले एउटामा रोइछु, म रोइछु है, मलाई एकदम रुन मन लाग्छ, अनि लेखिन्छ उतापट्टि किताबमा फेरि लेखिन्छ, अनि त्यो भिडियो पनि छ, जिसस क्राइस्टलाई तिमीहरूले रुवाइछौ भनेर लेखेको छ फेरि उतापट्टि है। उतापट्टि अर्को भिडियोमा, मैले बनाएको भिडियोमा होइन कि जिसस क्राइस्टलाई रुवाइछौ भने, अनि अर्को भिडियोमा भनिन्छ जिसस क्राइस्ट दुखी हुनुहुन्छ, तिमीहरूले ज्ञान सुनेनौ, जिसस क्राइस्ट दुखी हुनुहुन्छ, म दुखी भइछु, त्यो किताबमा पहिल्यै भविष्यवाणी लेखेको देखेर अनि फेरि इसाईहरूले लेखेका छन्। अब के भन्ने, नपताउनेले नपताउ, केही भएन है, ठिकै छ। एनिवे ल।